आमेन, हालेलुया, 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 आमेन। रिस, रिस, एङ्गर भन्नुभयो नि, रिस, रिस बाहिर, रिस बाहिर अनि शान्त बाहिर, भित्र चाहिँ आगो, भित्र चाहिँ आगो। बाहिर देखिने रूप, चर्चमा देखिने रूप र शान्त घरमा परिवारमा देखिने रूप र आफ्नो श्रीमान र श्रीमतीमा देखाउने रूप, फोनमा बोल्ने सम्बन्धको रूप फरक फरक छ। आज त्यो सिलसिलामा म तपाईँहरूलाई दिन्छु। आमेन, आमेन। त्यस कारणले एङ्गर यस्तो चिज हो, डेन्जर। आमेन। जब तपाईँ एङ्गर राख्नुहुन्छ, डेन्जर राख्नुहुन्छ। त्यसलाई म तपाईँलाई भन्छु, एङ्गर नराख्नुहोस्, रिस डाह नराख्नुहोस्। जहाँ रिस राख्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको घर बर्बाद हुन्छ, परिवार बर्बाद हुन्छ। अहङ्कार राख्नुहुन्छ त्यहाँ घर परिवार बर्बाद हुन्छ, छिमेकीमा अनि बर्बाद हुन्छ। अनि हामीभित्र आगो, जो आगो चाहिँ हामी बाहिरदेखि देख्दैनौँ, तपाईँ र भित्र बलिरहेको आगोको रूप हामी बाहिर देख्दैनौँ, चर्चमा पनि देख्दैनौँ, सामाजिक सञ्जालमा पनि देख्दैनौँ। तर तपाईँ भित्र चाहिँ आगो, रिसको आगो, डाहको आगो, तपाईँ भित्र चाहिँ एउटा जडिलो गहिरो त्यो डाहको आगोले तपाईँको घरमा अनि परिवारमा चाहिँ जब रहन्छ अनि घर सम्झिनुहोस् बर्बाद हुन्छ, परिवार सम्झिनुहोस् बर्बाद हुन्छ। आमेन, आमेन। किनभने जब घरमा फोन छिट्टै झर्किन्छ, हेर्नुहोस्, घरमा वा फोनमा मान्छे छिट्टै झर्किन्छ। तपाईँहरूलाई याद छ कि छैन? घरमा र फोनमा मान्छे दुईवटा कुरो याद गर्नु, छिट्टो झर्किन्छ। फोन उठाउँछ, अब तपाईँ कहाँ हुनुहुन्छ, आउनुभयो नि त घरमा भन्नु, किन हो, म एकछिन साथीहरूकोमा छु, आउन बेला भएन। अरे आउँछु भनेपछि बुझ्दैन तिमीले, राख्नु फोन, कति। त्यो श्रीमतीलाई कति महसुस भइरहेको हुन्छ होला, मेरो श्रीमान कतिखेर आउनुहुन्छ र सँगै बसेर माम खाउँला। माम त खाउँदा खाउँला भनेर फोन गर्छिन्, माम त खान पाइनन्, चाम चाहिँ खाइन्। त्यस कारणले जब अनि घरबाट कहाँ श्रीमान बाटोमा आउँदैछ, श्रीमतीले कहाँ हो यतिखेरसम्म, घर आउनु पर्दैन के श्रीमतीले भन्छ। बिचरा बुढो घरमा बाहिर काम गर्दा गर्दा थाकिरहेको हुन्छ, ऊ कति दुःखमा परिरहेको हुन्छ, ऊ दिनभरि काममा थाकेर आफ्नो बाहिरको टेन्सन लिइरहेको हुन्छ, घरबाट डाइरेक्ट गइरहेको हुन्छ। अनि चर्चमा आउने, जय मसीह, हालेलुया, सन्चै हुनुहुन्छ नि, हालेलुया हुनुहुन्छ नि, प्रभुले तपाईँलाई धेरै आशिष दिनु। कति राम्रो बोल्नुहुन्छ है, कति महान, कति असल, कति मिठो बोल्नु भएको, कति दयालु, आहा। तर तपाईँ भित्रको आगो देखेको हुँदैन मण्डलीले, मण्डली परिवारले देखेको हुँदैन। घरमा तपाईँ दनदने आगो बाल्नुहुन्छ, फोनमा दनदने आगो बाल्नुहुन्छ। झन् अझै देश र विदेशमा त हेऱ्यौँ भने त्यो श्रीमान र श्रीमतीको त्यो फोन गराई सुन्नुपर्छ, तैँले चाहिँ पाइस् भने मैले चाहिँ पाउँदिनँ, म ए कति ह्यान्डसम छु, बुझिस्, गर्छ यताबाट टन्की टन्की। त अहिले कस्तो छ भने लाइफ तपाईँको पुरै लाइफ तन्काइदिएको छ, बुझ्नुभयो नि, अनुहार हेराहेर गरेर।
ए त कहाँ थिएस्? लु त्यो देखा त, वरिपरि क्यामेरा लगाएर देखा त, त्यो कोठामा कहाँ थिए? ल्याएर उसलाई अब शङ्का भइसक्यो, कोठामा कोही रहेको त छैन। कसलाई? उहाँ विदेशमा श्रीमानलाई। आमेन, आमेन। कसै कसैलाई मजाले हाँस उठिरहेको छ। हो, किन भन्दाखेरि यो कुरोले कतिको जीवनमा, घरमा, परिवारमा, मण्डलीमा, मण्डली परिवारमा घटेको कुराहरू छ। अनि श्रीमान उहाँ काम गरिदिइरहेको हुन्छ, त्यतिखेर उहाँ अगाडि राखेर यसरी अगाडि राखेर, के गर्दैछौ, सन्चै छौ, हेर नि यो काम गर्दैछु, यस्तो गर्दैछु, पुरा अब उसले चाहिँ बिचरा काम गरेको देखाइरहेको हुन्छ। अब त्यो काम गर्दा त्यत्रो फ्याक्ट्रीमा दुई चारजना केटी पनि त हुन्छ नि, हुँदैन र? हालेलुया, हुन्छन् नि। त्यो पछाडिदेखि को नि, त्यो पछाडि देखिँदैछ, त्यो चाहिँ को नि, हेर त त्यो अलिकति कहाँ हो, खोइ हो, त्यो अलि त्यो तपाईँदेखि अलिक पछाडि चाहिँ। अरे भाइ, काम गर्ने मान्छे म जस्तो काम गर्छु, ऊ पनि काम गर्दैछ। अब हामी त्यसमा के छ, अनावश्यकमा शङ्का गर्छौँ। अनि त्यतिखेर हामी केही भनेनौँ, किन ऊ फ्याक्ट्रीमा छ अनि उहाँ छ। अनि बेलुका भएपछि त्यो मलाई अघि फ्याक्ट्रीमा के भन्थ्यो अरे, फेरि त्यो मुखले फेरि उकल त, फेरि देखा त, फेरि भन् त। ल, अब मैले तपाईँहरूलाई यो किन भनिरहेको छु भने, कसैलाई सल्लाह दियो भने मनमा हामीले तितो लाग्छ, नमिठो लाग्छ। राम्रो सल्लाह तपाईँ कसैलाई दिनुहोस्, तितो लाग्छ, नमिठो लाग्छ, गाह्रो लाग्छ सुन्न। यसले मेरै लागि भनेको होला, सायद यो बोल्दा बोल्दै मलाई नै फलो गरेको होला भन्ने सोच हुन्छ। तर याद गर्नुहोस्, तपाईँको त्यो सोच बाइबलले भन्दछ, मेरो वचन दुई धारे तलवार, म यताबाट पनि काट्छु, यताबाट पनि काट्छु। तपाईँ जहाँ गल्ती गर्नुहुन्छ त्यही लिएर तपाईँ मलाई नै भनेको होला भनेर सोच्नु। जहाँनिर तपाईँ गल्ती गर्नुहुन्न, ओ हाम्रो जीवनमा चाहिँ यो लागू गर्नुपर्ने रहेछ भनेर सोच्नु। आमेन, आमेन। अनि हामीले यो लागू गर्नको लागि पहिला नम्बर वचनलाई फलो गर्नु। अनि वचन कसरी फलो गर्ने त? वचन जबसम्म हामी फलो गर्दैनौँ तबसम्म मत्ती 5:22 जे भन्छ त्यो तरिकाले हामी जाँदैनौँ, अनि हामी अगाडि बढ्दैनौँ, अनि हाम्रो जीवनमा यस्तै खालका घटनाहरू घट्दै जान्छन्। म तपाईँलाई मत्ती 5:22 भन्छ, जो आफ्नो भाइसँग रिसाउँछ र दण्डको योग्य हुन्छ। ल हेर्नुहोस्, जो भाइसँग, आफ्नो भाइसँग, आफ्नो परिवारसँग रिसाउँछ भने त्यो दण्डको योग्य हुन्छ। त्यो कहिले पनि उम्किने छैन दण्डबाट। तर पहिला नम्बर येशूले भन्नुभएको कुराहरू, रिस केवल बोली होइन, बोलीमा मात्र होइन, मनमा पनि रिस हुन्छ, डाह हुन्छ मनभित्र। त्यही भएर भन्छ नि, परेवाको मुटु खाउँ कुटु कुटु, यहाँभित्र जलिरहेको हुन्छ, आगो बलिरहेको हुन्छ। त्यसले त घर बनाइछु, अनि तपाईँलाई देखेपछि भित्र चाहिँ मलाई कति भइरहेछ नि जलन बसी बसी। तपाईँले जग्गा किन्नुभयो, हो राम्रो गर्नुभयो, धेरै राम्रो गर्नुभयो, जमिन लिनुभयो, तर जलन त भइरहेको छ भित्र, आगो बलिरहेको छ तपाईँले गरेको जलन। हरेक कुरामा मान्छेको भित्र जलन। अनि येशूले भन्नुभयो, जब रिस केवल बोलीमा मात्र छैन सीमित, मान्छेको सोच विचारमा पनि त्यहाँनिर चाहिँ जलनको छ। रिस, एङ्गर, मैले अघि धेरै शब्दमा तपाईँहरूलाई उल्लेख गरिसकेको छु। त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग जब यो आत्मा रहन्छ, रिसको आत्मा रहन्छ, डाहको आत्मा रहन्छ, तपाईँ घरमा होस् परिवारमा होस्, कहिले पनि मेरो घरमा मेरो परिवारमा न हिजो न आज म यति अनुशासित छु कि मेरो छोराछोरीले मलाई एकपल्ट पनि मुख फर्काएर बोल्न सक्दैन।
मेरो श्रीमती मलाई एकपल्ट मुख फर्काएर खोल्न सक्दैन। किन? एक नम्बर म पहिला अनुशासित छु। आमेन। किनभने उनीहरूलाई नै मैले हेपेर बोल्न थालेँ, पेर बोल्न थालेँ, उनीहरूलाई नै मैले दबाएर बोल्न थालेँ भने त्यो कुरा राम्रो होइन। धेरै नबोल्नुहोस्, ठिक्क बोल्नुहोस्, जसले गर्दा सुन्नेलाई पनि राम्रो लागोस् अनि गर्नेलाई पनि राम्रो लागोस्। आमेन। त्यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो जीवन डाहामा होइन, प्रार्थनामा जीवन बिताउनुहोस्। जहाँ प्रार्थना गर्दै अरूको सफलतामा दुःख अनि बाहिर देख्ने रूप अनि प्रभुलाई भन्ने रूप अनि प्रभुबाट पाउने आशिष, यहाँ म तपाईँलाई सरल तरिकामा सुनाइदिन्छु, सुन्नुहोस् है। जब प्रार्थना गर्ने अरूको सफलता दुःख बाहिर देखिने रूप, प्रभु मलाई पनि आशिष देऊ भन्छन्, तर अरू आशिष पाउँदा मनभरि रुन्छन्। ल हेर्नु, मनभरि रुन्छन्, अरूको सेवाकाई बढ्दा खुसी हुँदैनन्। अनि मण्डलीमा मण्डली दुई चारजना बढ्यो भने त्यो पनि दुखी हुन्छ। मण्डली परिवार मण्डली दुखी हुन्छ। किन हुन्छन्? अब तपाईँलाई भन्छु, यही भएर जलमको आत्मा भन्छु म तपाईँहरूलाई। हरेकमा पल्ट किन जलमको आत्मा भन्छु? यो मण्डली अझ हाम्रो सारा नानीले भन्नुहुँदै थियो, दुई चारजना मान्छे कम भइदियो भने हाम्रो मण्डलीमा हामीलाई त नराम्रो लाग्छ, हाम्रो लाग्नु साथ साथ हाम्रो गुरुबालाई पनि नराम्रो लाग्छ भन्नुहुन्थ्यो। वास्तविक उहाँले सही भन्नुभएको छ। आमेन। जोरदार ईश्वरले ताली दिनुहोस्। किन भन्नुभयो? यो कुरा उहाँले राइट भन्नुभएको छ। हो, मण्डलीमा हजारौँ लाखौँको बिचमा परमेश्वरको सेवाकाई गर्न पाउँदा मलाई आफै आफैलाई भाग्यमानी छु जस्तो लाग्छ। तर मण्डली परिवार भइदिएन भने मलाई रुनु जस्तो लाग्छ। म हिजो आज र सधैँ मैले जीवनमा मेरो आफ्नो फ्यामिली परिवार मात्रै कहिले मैले हेर्नु परेको छैन। मैले पुरै ससुरालीलाई हेर्छु। म त्यस्तो भाग्यमानी मान्छे हो। आमेन, आमेन, आमेन। किनभने हामी अर्कालाई हेऱ्यौँ, त्यो तपाईँले आस्था राख्ने हिसाबले नहेर्नु, केही फाइदा राख्ने हिसाबले नहेर्नु। तपाईँले हेर्नुहुन्छ भने निस्वार्थले हेर्नु। कसैलाई गुण गर्नुहुन्छ भने निस्वार्थले गर्नु, कसैलाई दिनुहुन्छ भने निस्वार्थ दिनु, तर पाउने आशा नराखिकन या त गर्दै नगर्नु। आमेन। जहाँ धन तेरो छ त्यहाँ तेरो मन छ, अनि तपाईँको धनमा जहाँ छ त्यहाँ तपाईँको मन छ। आज मेरो जग्गा त्यहाँनिर छ, मैले त्यहाँ जानुपर्छ, मेरो घर त्यहाँ छ, म त्यहाँ जानुपर्छ, मेरो सम्पत्ति त्यहाँ छ, त्यहाँ गाई छ, त्यहाँ भैँसी छ, त्यहाँ बाख्रा छन्, पाठा छन्, म गइनँ भने खाना पाउँदैन, मर्छन्। त्यो हाम्रो मन हो। त्यहाँ छ त्यहाँ धन छ, त्यहाँ मन छ, अनि हामीलाई मनले तान्छ। केले? त्यो धनको मनले तान्छ हामीलाई, चुमक जस्तो। त्यस कारणले मैले तपाईँहरूलाई यो किन भनिरहेको छु भने, जब प्रभुले हामीलाई भन्नुभएको छ, येशूले भन्नुभएको छ, या जब हामी येशूकोमा जान्छौँ, मत्ती 20:15 म असल छु भनेर तिमी डाहा गर्छौ। हेर्नुहोस्, म असल छु भनेर तिमी डाहा गर्छौ। अथवा तपाईँ म भन्ने शब्दबाट म तपाईँ डाहा गर्छु, म चाहिँ धेरै राम्रो छु अनि यो चाहिँ नराम्रो छ भनेर हामी जब डाहा गर्छौँ नि, यो डाहाको आत्माले हाम्रो जीवनमा कहिले पनि राम्रो काम गर्दैन। म असल छु, म सबै कुरामा सर्वाङ्गी छु, म सबै कुरामा पवित्र छु, म सबै कुरामा चाहिँ राम्रो छु, अनि रिस गर्ने चाहिँ यो मात्रै छ, मेरो खेदो गर्ने चाहिँ यही छ, यसले मलाई कहिले उँभो लाउन दिएन। यो सबै एउटा कुरा बाइबलले पटक पटक भनेको छ, बाइबलले पटक पटक भनेको छ, तेरो बोलीमा शक्ति छ, जसरी त बोल्छ त्यही शक्ति तैँले प्रभाव पार्नेछ, तेरो बोलीमा त्यो पावर छ, त जे बोल्छ त्यो हुनेछ। यो पहाडलाई समुद्रमा तैँले खस भनिस् भने खस्नेछ, किनभने तपाईँको बोलीमा त्यो शक्ति छ। तपाईँसँग यो शैतानको शक्तिहरू छ भने निक्लेर जा भन्नुभयो भने जानेछ। छोरा छोरीलाई बिहान उठेर यसो गरी खाँदैन, यो कहिले उँभो लाग्दैन, मेरो श्रीमान खत्तम छ, मेरो श्रीमती खत्तम छ, मेरो परिवार खत्तम छ, मैले जति गरे पनि, जति कमाएर ल्याए पनि यिनीहरूलाई कहिले पुगेन, मैले जति गरेर पनि हुँदैन भनेर जब तपाईँ बिहान बिहान त्यो कुराहरूको बोल्नुहुन्छ, त्यही कुरा तपाईँको जीवनमा, घरमा, परिवारमा लागू हुन्छ। आमेन। किनभने तपाईँको बोलीमा परमेश्वरले किन शक्ति दिनुभएको छ? यस्तो भन्नुभएको छ, तिमीहरूले मुखबाट जे बोल्छौ त्यही हुन्छ। अनि तपाईँले बिहान उठेर आफ्नो छोराछोरीलाई कहिले हात राखेर प्रार्थना गर्नुभएको छ? बिहान उठेर तपाईँले आफ्नो छोराछोरीलाई कहिले फल्दै फुल्दै जाऊ र वृद्धि हो भन्नुभएको छ? तपाईँले कति आमाहरू छन्, बिहान नउठेन ढिलो उठ्यो भने सब यति श्राप छन्, यति श्राप गर्छन् त्यो छोराछोरीलाई। तपाईँ नश्राप्नुहोस्, प्रार्थना गर्नुहोस् रोएर, आफ्नो मेरो छोराको मन बदलियोस्, मेरो छोरीको मन बदलियोस्, मेरो परिवारको मन बदलियोस् भनेर। तर तपाईँ श्राप्नुभयो भने त्यो श्राप तपाईँले आफ्नो बाबुआमाले, छोराछोरीले, आफ्नो परिवारले दिएको श्राप तपाईँको छोराछोरीमाथि नै लागु हुन्छ। त्यस कारणले त्यो नश्राप्नुहोस्, त्यो श्राप कहिले काम नगर्नुहोस्। तपाईँ जहिले पनि छोराछोरी मेरो अनपढ छ भने पनि यो मेरो छोराछोरी पढ्ने लेखेको ज्ञानी छ, विद्वान छ भनेर। त्यसकारण हामीहरू कति कुरामा, म फेरि तपाईँहरूलाई यो कुरा पनि भन्न चाहन्छु, म पनि यो कुरा सिक्नुपर्छ, तपाईँहरूलाई पनि मैले सिकाउनुपर्छ र हामी सबैले सिक्नुपर्छ। किनभने हाम्रो मुखबाट सर्वारै हामी सबै, सर्वणै हामी सबै चाहिँ होइनौँ है, येशू मात्रै हुनुहुन्छ। आमेन। शुद्ध र पवित्रको खोजी गर्नु हो भने यो संसारमा येशूदेखि अरू कोही पनि छैन। यहाँ झुट छ, यहाँ लालची छन्, कपटीहरू छन्, डाहहरू छन्, ईर्ष्या गर्नेहरू छन्, निन्दाहरू गर्ने छन्, तपाईँको नामनिशाना मेटाउन खोज्नेहरू छन्। तपाईँको उन्नति, तपाईँको प्रगति, तपाईँ राम्रो काम गरेको, तपाईँ उच्च स्थानमा पुगेको, तपाईँ भलो काम गर्न खोज्ने कोही यो संसारमा छैन। छ त भने एउटा तपाईँको बाउ, तपाईँको आमा, त्योभन्दा अरू कोही पनि विकल्प छैन। तपाईँ उचाइमा हेर्न चाहने भनेको आफ्नो एउटा तपाईँलाई बाउ हुन्छ, जो जसले जन्म दियो, त्यो छोरा छोरी शिखरमा पुगेको त्यो बाउले हेर्न चाहन्छ, त्यो आमाले हेर्न चाहन्छ, तर संसारमा अरू कसैले पनि हेर्न चाहँदैन। तपाईँलाई जहिले पनि खुट्टो तान्न चाहन्छ, बिगार्न चाहन्छ, तपाईँको घर बर्बाद तान्न चाहन्छ। आजसम्म कतिजनाको घरबार अरूको कुरो सुनेर बर्बाद भएको छ। त धेरै राम्री छस् भनेर भएको छ, त धेरै राम्रो छस् भनेर भएको छ, त धेरै असल छस् भनेर भएको छ, त धेरै धनाढ्य भएको छस् भनेर भनेको छ। उनीहरूले त्यो विश्वास गरेर, अनि त चाहिँ धेरै अमिर मान्छे, त चाहिँ धेरै घर भएको, त चाहिँ धेरै सम्पत्ति भएको मान्छे, र तैँले चाहिँ यस्तो पाइस्, यस्तो गरिस्, उस्तो गरिस् भनेर अरूको कुरो सुनेको र घरबार विहीन भएको मैले देखेको छु। त्यस कारणले म भन्न चाहन्छु कसैलाई पनि, तपाईँहरू, म, हामी कोही पनि जिन्दगीमा याद गर्नुहोस्, जहाँ बस्नुहुन्छ तपाईँ भित्रको जुन अशुद्धको आगो नजलाउनुहोस्, जो डाहाको आगो, जो रिसको आगो, जो कपटीको आगो, त्यसले गर्दा तपाईँ त जल्नुहुन्छ, जल्नुहुन्छ, अरूकोलाई हेरेर जल्नुहुन्छ, तर पोल्छ तपाईँलाई। तपाईँ अरूलाई हेरेर जल्नुहुन्छ या पोल्छ तपाईँलाई, झलझले पोल्छ। ल चाहिँ घर नबनाउनु, त्यसको त राति भयो भने त्यसको खाना गएर बरु काटेर ढालिदिन्थ्यो। मनभित्र त्यसको एकदम भाव भइरहेको हुन्छ, द्वेष भइरहेको हुन्छ, कहाँबाट ल्यायो, चोरेर ल्याएपछि भन्छन्। तर परमेश्वरले भन्नुहुन्छ, जब मेरो दासले मेरो नाम लिएर जसले मसँग माग्छ भने त्यसलाई म दिन्छु। आमेन। यस कारणले मेरो दासले मेरो नाम लिएर मसँग माग्छ भने त्यसले म त्यसलाई दिनेछु। अनि परमेश्वरले जब दिनुहुन्छ नि, त्यतिखेर तपाईँ र मैले सोचेको भन्दा, सम्झेको भन्दा, बुझेको भन्दा पनि धेरै दिनुहुन्छ। मेरो एक समयको जमाना थियो जब म बाङ्गे बजार छोडेर यस यहाँ ठाउँमा आएँ। मैले आएर यहाँ कोठा लिएर भाडामा बसेँ। त्यतिखेरको समयमा 3000 एउटा फ्ल्याटको दाम थियो। छोराछोरीलाई मैले बोनस हालिदिएँ अनि 3000 रुपियाँ मैले तिर्थेँ। म बाङ्गेबाट यहाँ घर बनाउँछु, इटलीमा बस्छु भनेर म हिँडेको व्यक्ति। महिनाको 3000 भनेको अहिलेको तपाईँको 30,000 भन्दा बेसी भाडा हो। हालेलुया। त्यतिखेर मैले यहाँ आएर बसेँ। अनि मसँग पैसा थिएन। अहिले जुन घर मेरो कोशी कलेजको छेउमा छ, त्यो घर बनाउँदाखेरि मैले जम्मा जग्गा चाहिँ किने, जग्गा किने, तर घर बनाउने पैसा म थिएन, भाडामा बस्नु पर्यो। अनि म रातभरि रुन्थेँ, म प्रभु म के गरौँ, बेकारमा आएछु। मसँग वानले वान 3 लाख रुपियाँ थियो। त्यतिखेर सिमेन्टीको दाम कति थियो थाहा छ तपाईँलाई? 350 रुपियाँ बोरा थियो। हालेलुया। 350 रुपियाँ बोरा थियो। 1100 रुपियाँ किबी काठ यस्तो चौकाटको बनाएर दिएको दिन्थ्यो, 1100 रुपियाँ किबी। अहिले पनि मेरो घर छ तपाईँको, हेर्नुहोस्, अहिले पनि मेरो जस्तो घर बनाउन सकेका छैन। यी कोशी कलेजमा गएर हेर्न सक्नुहुन्छ। आमेन, हालेलुया। म त्यतिखेर अनि रुन्थेँ, अनि म प्रार्थना गर्थेँ, प्रभु म के गरौँ, म त्यो ठाउँबाट बेकारमा आएँ, बरु यो 3 लाख रुपियाँ गएर म बाङ्गेमा फेरि त्यही ठाउँमा म त्यो घर किनेको भए म हुन्थ्यो होला, मेरो छोराछोरी राख्न पाउँथ्यो होला, म बेकारमा आएको ठाउँमा भने म रातभरि रोएर म प्रार्थना गर्थेँ। म रातभरि रोएर प्रार्थना गर्थेँ, रातभरि रोएर प्रार्थना गर्थेँ। अनि मेरो जीवनमा यति आशिष भयो। मेरो काम यही हो, परमेश्वरले दिनुभएको व्यापार।